नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आगामी 4-5 वर्ष प्रमुख पार्टीहरूमा पुरानै नेतृत्व रहने भएको छ। ढिलै भए पनि महाधिवेशन मार्फत दलहरूको आन्तरिक लोकतन्त्रको अभ्यास गर्दै नेतृत्व चयन गरेका छन्। नेतृत्वमा पुरानै अनुहार दोहोरिए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल तिनैजनाले यो आफ्नो अन्तिम कार्यकाल भएको बताएका छन्। स्वास्थ्य, उमेर हद र विधानको व्यवस्थाले पनि आगामी महाधिवेशनमा तिनै प्रमुख दलका नेतृत्व परिवर्तन हुने नै छ। अबको 4-5 वर्ष यी नेतृत्वले आफूले पाएको अन्तिम मौकालाई सदुपयोग गर्दै राजनेताको रूपमा उदाउलान् कि उही औसत स्खलित नेताको परिचयलाई कायम राख्दै गुट र उपगुटको नेतृत्व गरेर बिदा लेलान्, त्यो भने समयले नै मूल्याङ्कन गर्नेछ। तर नेपाली कङ्ग्रेसमा गुटगत राजनीति यति बेला देखिन थालेको आभास हुन थालेको छ। कङ्ग्रेसको 14औं महाधिवेशनमा संस्थापन समूहसँग प्रतिस्पर्धा गरेको डाक्टर शेखर कोइराला समूहको प्रतिबद्धता थियो महाधिवेशनसँगै गुटहरू सकिनेछ। तर महाधिवेशनपछि पनि गुटलाई संस्थागत गर्नु गलत भएको बताउने कोइरालाले पछिल्लो समय गुटगत छलफललाई तीव्रता दिनुभएको छ। सभापति देउवा एकलौटी रूपमा अगाडि बढेको र आफूलाई शक्तिका रूपमा स्वीकार नगरेको गुनासो डाक्टर शेखर कोइराला समूहका नेताहरूको छ। आज हामी कङ्ग्रेसभित्र देखिएको यो विवाद भनौँ या गुटगत राजनीति जुन सुरुवात देखिएको छ, यो विषय सँगसँगै समसामयिक राजनैतिक विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेता प्रकाश रसाइली स्नेही हामीसँग हुनुहुन्छ। प्रकाशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विशेष गरी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा संस्थापन समूहसँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइरालाले समूहको प्रतिबद्धता थियो त्यति बेला महाधिवेशन सँगसँगै गुटहरू सकिनेछ भनेर। तर हिजो आजका केही दिनका गतिविधिलाई मात्रै हेर्ने हो भने पनि गुट अन्त्य होइन, गुट अब सुरुवात भए जस्तो देखियो नि।
होइन, यसमा राजीवजी दुई तिनवटा कुरा हुन्छ। पार्टीमा न्याय भएन भने फेरि गुटको पुनरावलोकन पुनरुदय हुन्छ, न्यायसँग पनि जोडिएका हुन्छन्। दोस्रो कुरा, लोकतन्त्रभित्र समूह हुन्छन्। म यसलाई नेचुरल कुरा, जसले गुटको अन्त्य गर्छु भन्यो, चाहे पार्टीभित्र संस्थापन पक्षले चाहे संस्थापन इतर पक्षले गुटलाई समाप्त गर्छु भन्ने स्वभाव र त्यसको चरित्र व्यवहार गर्यो भने लोकतन्त्रभित्र राजनीतिक दलहरू हुन्छन्, दलहरूभित्र समूह हुन्छन्, विचारका आधारमा, दृष्टिकोणका आधारमा, तत्कालीन राजनीतिक मुद्दाका आधारमा गुटहरू स्थापित भएका हुन्छन्। त्यो एउटा निरङ्कुश प्रवृत्ति हो जस्तो लाग्छ। गुट त्यतिखेर अन्त्य हुन्छ पार्टीमा मूल्याङ्कन र न्याय भयो भने गुटको अर्थविहीन हुन्छन् गुटहरू। तर न्याय भएन, पार्टीमा असन्तुष्टि बढ्यो, पार्टीमा मूल्याङ्कनको पद्धति भएन भने फेरि गुटहरू झाँगिन्छन्, होइन? कहिलेकाहीँ गुटले देश र पार्टी भन्दा माथि उठ्नुपर्नेमा आफूलाई नै केन्द्रमा राखेर बढी काम गर्ने हुन्छन्। त्यसैले अहिलेका पछिल्ला पटकका केही क्रियाकलापले गर्दाखेरि केही कुराहरूमा सशङ्कित हुनु स्वाभाविक नै हो जस्तो लाग्छ मलाई।
अब अहिले पछिल्लो समय के के कारणले गर्दाखेरि चाहिँ विशेष गरी शेखर कोइरालालाई यो गुटगत छलफल गर्नुपर्ने बाध्यता बनायो भन्ने यहाँलाई लाग्छ?
होइन, अब तपाईँले इङ्गित गर्नुभयो आजको बैठकको विषयमा पनि होला।
हो।
मूल कुरा हामीले पहिलो र दोस्रो बैठकमा आम नागरिक नेपाली कङ्ग्रेस एकताबद्ध भएर जाओस् भन्ने 14 महाधिवेशनपछि चाहना थियो। सभापतिले पनि जुन दिन निर्वाचन समितिले प्रमाणपत्र वितरण गर्ने दिनमा अब म सबैको सभापति हो, मलाई मतदान गर्ने, मलाई मतदान नगर्ने, मसँग सहमत असहमत पक्षहरूको म सबैलाई मिलेर जान्छु भन्नुभएको थियो। र त्यसपछि अब उहाँले पार्टीको केन्द्रीय समितिको मनोनयनको विषयमा भएका निर्णयहरू दुई चरणमा र राष्ट्रिय सभाको मनोनयनको विषयमा त सन्तुलित ढङ्गले नै गर्नुभएको छ, त्यो विषयमा हामी सहमत नै छौँ। र हाम्रो पनि के थियो भने आम नागरिक र नेपाली जनता र पार्टीका कार्यकर्ता नेपाली कङ्ग्रेस एक भएर जाओस् भन्ने कुराले गर्दाखेरि हामीले सामान्यतया कुनै पनि कुरामा बाहिर देखिने गरी बुझ्न त तपाईँहरू सबै नागरिक समाजले बुझ्नु भएको छ, तर हामीले गरेनौँ। बिस्तारै अब हामीले पनि पार्टीभित्र आखिर समूह त हुन्छ नै, सभापतिलाई विनम्रतापूर्वक दबाब दिने, सहयोग पनि गर्ने, दबाब पनि दिने, फरक मत पनि राख्दै जाने र आफ्ना दृष्टिकोणहरू पनि अगाडि सार्दै जाने कुरा त हुन्छ नै।
अब भनेपछि अहिले विशेष गरी तीनवटा कुरा देखियो नि त। एउटा भनेको वरीयता क्रमको कुरा, दोस्रो अहिलेसम्म दुई पटक गरेर 13 जना जुन मनोनित गर्नुभयो त्यसमा आफ्नो गुटलाई मात्रै उहाँले प्राथमिकता दिनुभयो भन्ने विषय, रामचन्द्र पौडेललाई छोडेर, र तेस्रो बागमती प्रदेश सरकार समायोजनको सन्दर्भमा बाइपास गरियो भन्ने कुरा।
होइन, म त्यो होइन, त्यो अब त्यसमा म यसमा यस्तो हो, अब याजक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य सांसद भएर मात्र नसकेर स्वतन्त्र विश्लेषण पनि गर्दै गर्दाखेरि शेरबहादुर दाईले अब 40% मतको पाएको शेरबहादुर देउवा भन्दा पनि अरू मान्छेलाई देखाएर उहाँलाई कर्नराइज गर्ने जस्तो किसिमको बाहिर सबै विश्लेषकहरूले देखिएका छन्। जस्तो उहाँकै समूहमा पनि सहमहामन्त्रीलाई केन्द्रीय समितिमा मनोनित गर्दै गर्दा जस्तो मानबहादुर विश्वकर्मालाई पनि मनोनित गरिएन नि, होइन? महामन्त्रीका उम्मेदवारलाई गर्दै गर्दा मिनेन्द्र रिजाल र उपसभापतिको उम्मेदवार चन्द्र भण्डारी के योग्यता पुगेको थिएन, मानबहादुर विश्वकर्माको के योग्यता पुगेको थिएन, होइन? उहाँहरूभन्दा कम मतमा आएका मान्छेहरू पनि त्यही कमला पन्त जो राष्ट्रिय सभामा हामीले त्यस्तो उम्मेदवार बनायौँ, मतलब उहाँकै समूहमा लड्नु भयो नि त मानबहादुर विश्वकर्मा, होइन? भनेपछि अब त्यो न्यायको कुरा त उहाँको समूहमा भएका साथीहरूको पनि हाम्रो भएका साथीहरूको कुरा पनि त पार्टीभित्र स्वाभाविक रूपमा उठ्छ नै।
कङ्ग्रेसमा हेर्ने हो भने स्थापना कालदेखि आजसम्म आइपुग्दा विशेष गरी गुटहरू रहेकै थिए, दुई गुट तीन गुट त रहेकै अवस्था हो। अहिले यो महाधिवेशनसम्म आइपुग्दाखेरि गुट यति गुटहरूमा रहेकै तलदेखि वडादेखि प्रदेश हुँदै केन्द्रसम्म आइपुग्दा गुटै गुटमा विभक्त भएको देखियो र जसरी यो गुटको अन्त्य होला भनेर अपेक्षा गरिएको थियो त्यो गुटको अन्त्य चाहिँ नहुने नै देखियो।
होइन, काङ्ग्रेसमा त यो काङ्ग्रेस
किन पनि भने फेरि मैले यो कुरा किन पनि भने मैले 40% मत पाएको थिएँ, मेरो कदर भएन भनेर भन्नु पनि त त्यो गुटलाई फेरि जसले म अन्त्य गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो उहाँले नै प्रश्रय दिनुभयो नि त।
होइन, उहाँले त्यो भन्नुभएको थियो गुट, उहाँले के भन्नुभएको छ भने डाक्टर शेखर कोइरालाले गुटको अन्त्य हुनुपर्छ तर पार्टीभित्र न्याय भएन भने म टुल्टुलो हेरेर बस्दिनँ भन्नुभयो नि। जहाँ जहाँ कमजोरी भएका छन् त्यो कुरा त उठ्छ नै। तपाईँले एउटा कुरा भन्नु, यो महाधिवेशन धेरै गुट भयो भन्नुभयो, यो महाधिवेशनले त हाम्रा त गुट त एकदमै के अरे एकदमै साँगुरो बनाइदिएको छ। तपाईँलाई म भनौँ,
पुरानो गुट भत्किए जस्तो देखिएको थियो तर अन्तत फेरि एक ठाउँमै आउनुभयो उहाँहरू।
होइन पुरा शेरबहादुर दाईको गुट होइन एक ठाउँमै आउनु, जस्तो अब तपाईँले भन्नु होला रामचन्द्र दाईहरूले त अघिल्लो दिन प्रेस विज्ञप्ति निकालेर नै भन्नुभयो। अब शशाङ्क डाक्टर साहब बीपी कोइरालाको पुत्र पार्टीको महामन्त्री हुनुहुन्थ्यो, म कहीँ कतै होइन सबैको समूहमा उहाँको नाम पनि थियो भन्नुभयो। अब प्रकाशमान दाई दोस्रो हुनुभएको भए शेखर डाक्टर साहबलाई सहयोग गर्नका निम्ति हामी दबाब पनि दिन्थ्यौँ र सहयोग पनि गर्थ्यौँ, होइन? गुट त हाम्रो थोरै हुँदै गयो नि, होइन? अन्ततोगत्तो सबैले सभापतिका उम्मेदवारले त सबैले शेरबहादुर दाईलाई नै सहयोग गर्ने निर्णय गर्नुभयो। हाम्रो गुट झाँगिए भन्दा पनि गुट त मलाई त के लाग्छ भने अब साँगुरिँदै साँगुरिँदै गयो,
साँगुर्दै गयो, त्यसो भए गुट पनि कमजोर भएको हो। त्यसो भए देखिए गुट पनि कमजोर हो त्यसो भए।
होइन? म कमजोर भयो होइन, यसो यो हो गुट। अब त्यो गुट कमजोर हुने अथवा पार्टीभित्र सन्तुलित ढङ्गले अगाडि बढ्ने कुरा त शेरबहादुर दाईको भूमिकाले, पार्टी सभापतिको भूमिकाले, जस्तो राष्ट्रिय सभाको निर्णयमा पार्टीभित्र कुनै पनि चुइँका आवाज त्यसका बारेमा पक्ष विपक्षमा बोल्ने, चाहे शेरबहादुर दाईकै समूहमा हामीले शेरबहादुर दाईलाई सहयोग गरेपछि हामीले अन्याय भयो पनि भन्नु भएन उहाँहरूको भित्र पनि, र संस्था पनि इतरभित्र पनि यो निर्णय गलत छ भन्न कसैले पनि भनेन। तर जहाँ जहाँ कमी कमजोरी भएका छन् ती कुराहरूका बारेमा त पार्टीभित्र कुरा उठ्छ नै, नभए त त्यो त निरङ्कुशताको पक्ष पोषण गरे जस्तो हुन्छ। त्यसरी डेमोक्रेसीभित्र राजनीतिक दलहरूको नै शासन हुन्छ।
होइन
दलहरूभित्र पनि आफ्नो नेतृत्वलाई सुधार्नका निम्ति अथवा आफ्नो नेतृत्वलाई सही ट्र्याकमा हिँडाउनका निम्ति उहाँको समूहमा भएका साथीहरूले सल्लाह दिनुहुन्छ गएर। फरक विचार दृष्टिकोण राख्ने साथीहरूले सार्वजनिक ठाउँमा त्यसका पनि चरणबद्ध हुन्छन् नि, होइन? सार्वजनिक ठाउँमा चरणबद्ध ढङ्गले चाहिँ छलफल बहस कुरा गर्ने कुरा त भइ नै रहन्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा धेरैले भने क्या प्रधानमन्त्री शेरबहादुर देउवाले नौलो कुरा कुनै राम्रो काम गर्नु पर्दैन, गल्ती मात्रै नगरे पुग्छ, किनभने उहाँ पाँचौँ पटक प्रधानमन्त्री हुँदै गर्दा त्यसभन्दा अघिका गतिविधिले उहाँलाई प्रष्ट त्यो देखाउँथ्यो। यति बेला सभापति हुँदै गर्दा उहाँ पहिलोपटक सभापति भइसकेको त होइन, दोस्रो पटक सभापति हो, उहाँका प्रवृत्तिहरू सबैलाई थाहा थिए। तर शेरबहादुर देउवा यति बेला यो समयमा आएर चाहिँ अब गुटको नेता बन्ने कि कङ्ग्रेसको नेता भन्ने प्रश्न उठ्दै गर्दा चाहिँ उहाँलाई गुटतिरै धकेलिने अवस्था चाहिँ बन्यो होइन त।
होइन होइन, यस्तो म त्यो तपाईँले भनेको कुरामा सहमत छैन। किन सहमत छैन? शेरबहादुर देउवा गुटको नेता, पार्टीको नेता भन्दा शेरबहादुर देउवा देशको नेता हो। शेरबहादुर देउवा स्वाट्ट सडकबाट उठाएर देशको प्रधानमन्त्री भएको होइन। उहाँ गिरिजाप्रसाद कोइराला छँदै उहाँ देशको प्रधानमन्त्री हुनुभयो 5-5 पटक, उहाँ 2 पटक त बहुमत पार्टीको प्रधानमन्त्री बन्नुभयो नि।
तर यसो त गिरिजाप्रसाद कोइराला जुन अन्तिम समयमा उहाँले जुन लोकप्रियता कमाउनु भयो त्योभन्दा अगाडि उहाँको थिएन।
म भन्दैछु होइन, म एउटा कुरा भन्छु, शेरबहादुर दाइले पार्टीभित्र अब मलाई लाग्छ नेवी सङ्घ, तरुण दल 10 वर्ष भएको, दलित सङ्घ 14 वर्ष भएको, किसान सङ्घ, पार्टीका भातृ संस्थालाई के अरे केन्द्रीय महाधिवेशन गरेर पूर्णता दिने बित्तिकै पनि हाम्रो पार्टीभित्रका धेरै समस्याहरू समाधान हुन्छ।
त्यस्तै शेरबहादुर देउवाको लागि पनि यो अवसर हो कि भन्ने कुरा।
यो बितेका 4-5 वर्षमा प्राय हामीले जसो अहिले पनि नेवी सङ्घको सभापति केन्द्रीय सदस्य हुनुभयो, तरुण दलको सभापति केन्द्रीय सदस्य हुनुभयो, महिला सङ्घको सभापति अब पार्टीको केन्द्रीय सदस्य नोमिनेट हुनुभएको छ होइन। अब दलित सङ्घको सभापति पनि चुनावमा प्रतिस्पर्धामा आउनुभयो र फेरि केन्द्रीय सदस्य नोमिनेट हुनुभएको छ। यी भातृ संस्थाहरूलाई हामीले पूर्णता दियौँ, केन्द्रीय महाधिवेशन गऱ्यौँ भने मात्रै पनि हामीलाई अबको निर्वाचनमा बहुमत प्राप्त गर्न कसैको पैसाकी टेक्नुपर्ने, गठबन्धन गर्नुपर्ने जरुरी
अहिलेसम्म भातृ सङ्गठनहरूको नेतृत्व ल्याउन नसक्नु या निर्वाचन गराउन नसक्नु जिम्मेवार को हो त त्यसो भए?
होइन। अब जिम्मेवार त पार्टीभित्रको हामी प्रतिपक्ष पनि होला, सभापतिलाई दबाब दिन सकेनौँ, सभापतिलाई त्यो ठाउँमा हामीले ल्याएर महाधिवेशन गराउन सकेनौँ। त्यो कुरा त देश बिग्रियो भने कसको जिम्मेवारी हुन्छ? प्रधानमन्त्रीको होइन। पार्टी बिग्रियो भने कसको जिम्मेवारी? सबै पार्टीका पार्टी सभापतिको। घर बिग्रियो भने कसको? घरको मूल गार्जियनको होइन, जसले घरमा नेतृत्व गरिरहेको हुन्छ, मूल गार्जियनको हुन्छ भने जस्तै। र लोकतन्त्रमा फेरि के हुन्छ भने दलहरूभित्र समूह हुन्छन्, फरक विचार राख्ने कुराले समूहले पनि त्यो ठाउँमा ल्याउनु त हाम्रो पनि दायित्व, हामीले पनि गर्न सकेनौँ।
भनेपछि अब अहिले शेरबहादुर देउवामा जुन विगतमा जुन किसिमको प्रवृत्ति देखिएको थियो त्यो प्रवृत्ति अहिले देखिन खोजे पनि यस संस्थागत हुन सक्दैन।
होइन, मलाई एउटा कुरा के लाग्छ भने मैले त राजीवजी विशेष गरी 6 महिनासम्म अब सरकारको, हाम्रो सामान्यतया सरकारको एक महिनासम्म, 3 महिनासम्म, 60 दिनसम्म हनिमुन पिरियड भन्थे। पार्टीको आफ्नै सभापतिको विषयमा चाहिँ 6 महिनासम्म नबोल्ने भन्ने नै मेरो आफ्नो थियो, तर मिडियाका साथीहरूले धेरै ठाउँमा बोल्न बाध्य बनाए। अझै पनि अब अहिले नै हाम्रो पार्टी सभापति यस्तो भइसक्नु उस्तो भइसक्नु भन्ने पक्षमा छैन। बिस्तारै ती क्रियाकलापहरू अब हामीले दोस्रो बैठक बसेका छौँ, पार्टीभित्रका आन्तरिक जीवनका विषयमा होइन धेरै निर्णय राष्ट्रिय अन्तर्राष्ट्रिय हामीले विश्लेषण गर्न बाँकी नै छ। महासमितिको बैठक एक वर्षभित्र गर्ने भनेका छौँ। अब आउँछन् नि त पार्टीभित्रका एजेन्डा, पार्टीको सङ्गठनको विस्तारका विषयमा आउँछन्, भातृ संस्थाको विषयमा आउँछन्, शुभेच्छक संस्थाका विषयमा आउँछन्, देश विदेशमा जनसम्पर्क समितिका विषयमा आउँछन्, आन्तरिक जीवनका विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूका विषयमा आउँछन्, जनजीविकाको विषयमा कुरा उठिसकेपछि मात्रै बल्ल त्यसपछि पार्टी सभापति कसरी जान खोज्नुभयो भन्ने कुरा चाहिँ बल्ल चाहिँ अब पार्टी सभापतिको बाटो यो हो र हामीले उहाँलाई यसरी लिएर जानुपर्छ, हाम्रो पनि त दायित्व हो नि।
प्रकाशजी ठिक छ, तपाईँले आफ्नो नेतृत्वलाई यति बेला बचाउन खोज्नु या नेतृत्वका कुरा गर्नु आफ्नो ठाउँमा छन्, तर देखिएका कुराहरू जुन सतहमा आएका छन् त्यो आधारले मात्रै मैले यहाँ प्रश्न गरेँ। तर एउटा कुरा चाहिँ भनिदिनुहोस् न, जस्तो कङ्ग्रेसले आफूलाई लोकतन्त्रको मसिहा ठान्छ, तर जहिले आन्तरिक लोकतन्त्रमा कङ्ग्रेस किन कमजोर हुन्छ?
होइन, यो होइन, हामीले यत्रो पार्टीभित्र हाम्रो पार्टीको महाधिवेशनको जग अथवा प्रारम्भिक चरण भनेको नि क्रियाशील सदस्य हो भन्ने हो भने, साँच्चीकै भन्ने हो भने 2-2.5 वर्ष, यो 5 वर्षको कार्यकालको कम्तीमा 17-18 महिना त कोरोनाले गर्दा नै देश, पार्टी, राजनीतिक दल, घर परिवार, सबै समाजका सबै तह तब्कालाई यसले असर नै गर्यो। यो बिचमा पनि यतिका पार्टीसँग हामीले चरणबद्ध रूपमा पार्टी एकता गऱ्यौँ, कहीँ अखण्डसँग गऱ्यौँ, कहीँ राप्रपाको कुनै समूहसँग गऱ्यौँ। अब विजय दाई हाम्रो पार्टीमा फेरि धेरै दुःख गरेको मान्छे फेरि पार्टीमा आउनुभयो, हामीले गऱ्यौँ। क्रियाशील सदस्य फाइनल गरेर सबै निर्वाचन क्षेत्रमा सबै प्रदेशको अधिवेशन गरेर सबै प्रदेशको वडादेखि नै हामीले 9 तहको अधिवेशन गरेर पार्टीको मूल नेतृत्व निर्वाचन गऱ्यौँ। यो हाम्रा लागि त्यो ठुलो चुनौतीको विषय थियो। त्यो नै पार्टीभित्रको लोकतन्त्र हो नि त।
होइन, मैले त्यहाँ मात्रै कुरा गरेको होइन।
हामीले गोजीबाट
तपाईँको महाधिवेशन हुनु, महाधिवेशनले एउटा प्रक्रिया टुङ्गोमा पुर्याउनु मात्रै होइन, त्यहाँभित्र हुने निर्णयका कुरा होलान्, निर्णयलाई सर्वस्वीकार्य बनाउने कुरा होलान्, यी विषयहरू पनि मैले गरेको हो यहाँसँग। त्यो फेरि आजको मात्रै मैले कुरा गरेको होइन, विगतदेखि आजसम्म हेऱ्यो भने कङ्ग्रेसमा।
होइन होइन त होइन, कहीँ कतै अब छुटपुट रूपमा तपाईँहरूलाई कहीँ कतै त्यस्तो लोकतन्त्रका विरुद्ध अथवा लोकतान्त्रिक प्रक्रियाका विरुद्ध पनि कहिलेकाहीँ पार्टीभित्र अथवा तल्लो कहीँ अब हाम्रै महाधिवेशन गर्ने कुरामा पनि कतिपय ठाउँमा झडप पनि भए होइन। त्यो कहिलेकाहीँ नबुझेर लोकतान्त्रिक प्रक्रियासँग कहिलेकाहीँ आवेश र उत्तेजनामा आएर यत्रो पार्टीको महाधिवेशन वडा वडामा गर्नुपर्ने, टोल टोलमा गर्नुपर्ने पार्टीको महाधिवेशन त्यो प्रतिस्पर्धात्मक रूपमा त हुन्छ नै। अब कहिलेकाहीँ सभापतिले यो स्वभावले अथवा चरित्रले नजिकका भएका मानिसहरूले राइट्स राम्रो सल्लाह नदिन सक्दै गर्दाखेरि पार्टीभित्र सबै नेताहरू, उहाँको मात्र कुरा होइन, मेरो कुरा पनि अर्को कुरा पनि हुन सक्ला। तर अब समग्रमा नेपाली कङ्ग्रेस पार्टीले म त भन्छु नेपालको संसदीय व्यवस्थाको जन्मदाता नै नेपाली काङ्ग्रेस र बीपी कोइराला हो, होइन? अहिले कसैले मान्यो होला नि, त्यो कुरा फरक कुरा हो। बीपी कोइराला काङ्ग्रेसको नेता होइन, तर भन्न खोजेको कुरा, तपाईँले भन्न खोजेको कुरामा के कुरा म सहमत छु भने जस्तो दलित सङ्घको 10-10 वर्षसम्म अधिवेशन भएन, मेरै भातृ संस्थाको हो।
होइन, ठिक छ तपाईँ।
नेवी सङ्घको अहिले पनि 9-10 जना साथीहरूले चलाइराख्नु भएको छ, होइन? 9-10 जनाले चलाइ, तरुण दल 3 देखि 4 जनाले तरुण दल चलाइराख्नु भएको छ, हो। भनेको त त्यो कुरालाई त मैले एकदमै लोकतन्त्रवादी भयो भनेर भनेकै छैन नि, त्यो हाम्रो पार्टीको कमजोरी भएको छ। निर्वाचनबाट पनि नआउने, केन्द्रीय समिति पार्टीले पनि फुलफिल नगर्ने, अनि विधानसभा महाधिवेशन नहुने कुरा त मैले त्यो कुरा स्वीकार गरेकै छुइनँ,
ठिक छ, होइन, अब यो विषय चाहिँ कहाँ रह्यो भने अघि नै मैले सुरुवातमा नि भने, वडादेखि जुन चिरा परेको कङ्ग्रेसको घाउ यदि नपुरिने हो भने अबको 5-6 महिनापछि देश निर्वाचनमा जाँदैछ। त्यो स्थानीय तहको निर्वाचन किन नहोस्, प्रदेशको नहोस्, किन केन्द्रको नहोस्, विगतमा पनि देखिएका छन् यस्ता बाछिटाहरू, जबकि महाधिवेशनका बाछिटाले गर्दा, गुटगत राजनीतिले गर्दा घात प्रतिघातका उदाहरण कङ्ग्रेसभित्र धेरै छन्। त्यसकारण यसपटक नहोला भनेर भन्न सक्ने अवस्था के रह्यो?
होइन? नहोला भन्न सक्ने अवस्था छैन। तपाईँलाई एउटा कुरा भनौँ, मलाई विश्वास छ, किनभने अब हामी तिनै चरणको निर्वाचनको प्रारम्भिक चरणमा पहिला राष्ट्रिय सभा, अब त्यसपछि स्थानीय प्रदेश सङ्घको छौँ। सामान्यतया मलाई आफूले मेरो आफ्नो बुझाइ र विश्लेषण भनौँ, अब सभापतिज्यूको पनि अन्तिम कार्यकाल हो, उमेर र विधानले गर्दा उहाँले पनि कसै र कसैका निम्ति धेरै ठुलो पार्टीभित्र एउटा ग्रुपलाई मात्र कुरा सुनेर जानुहुन्न होला र हामीले पनि पार्टीलाई कमजोर हुने गरी पार्टीभित्र घात प्रतिघात गरेर काङ्ग्रेसलाई नै पार्टीलाई नै असर गर्ने गरी अबको निर्वाचनमा चाहिँ हामी जान्छौँ। र एउटा कुरा के छ भने भोलिका दिनमा के फरक कुरा हुनसक्छ भने मलाई आफूलाई एजम्सन कुरा लागेको, हामीसँग हिँडिरहेका सत्तामा हिँडिरहेका राजनीतिक गठबन्धन छ नि, त्यो गठबन्धन गर्ने कुरा मैले आज पनि तपाईँहरूसँग भने हाम्रो चाहिँ स्वीकार्य हुँदैन। आज केपी ओलीले के भनिराख्नु भएको छ भने एमालेसँग नलडेर एक्लै लड्न नसकेर 5वटा पार्टी मिलेर मिल्नु भएको छ भन्नुभएको छ कि हिजो केपी ओली काङ्ग्रेससँग एक्लै लड्न नसकेर 5-6वटा पार्टीसँग गठबन्धन गर्नुभयो। उहाँले हिजो झापामा सिटौलासँग हाम्रो पार्टीको नेता सिटौलालाई हराउनका निम्ति कति पार्टीसँग गठबन्धन गर्नुभयो? दुई पार्टीसँग होइन। अनि विमल निधिलाई हराउनका निम्ति कति पार्टीसँग गठबन्धन गर्नुभयो? हिजो लड्न काङ्ग्रेससँग लड्न नसकेर उहाँले गठबन्धन गरेको हुने। हामी आज पनि हिजो पनि हामी अहिले पनि भन्छौँ दुई चारवटा एक दुईवटा निर्वाचन क्षेत्रमा छुटपुट रूपमा हुने एउटा पार्ट हो, तर कङ्ग्रेस कसैको बैशाखी टेकेर निर्वाचनमा जाने गठबन्धन जाने सम्भावना।
हुन्छ, यो विषयमा म फेरि प्रवेश गर्नेछु। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीसँग। प्रकाश, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँले गठबन्धनको कुरा ब्रेकभन्दा अगाडि यहाँले सुरुवात गरिसकिहाल्नु भएको छ, म त्यहीँबाट फेरि यो ब्रेक पछाडिको सुरुवात गरेँ यहाँसँग। जसरी अहिले गठबन्धनमा रहेका अन्य दलहरू, कङ्ग्रेस बाहेक अन्य दलहरू, शीर्ष नेताहरू गठबन्धन आम निर्वाचनसम्म अपरिहार्य छ भन्दै गर्दा र आजको दिनसम्म आइपुग्दा, राष्ट्रिय सभाको निर्वाचनसम्म आइपुग्दा पनि यो गठबन्धन सँगसँगै छ र गठबन्धन नहुने हो भनेदेखि त्यो समस्या कहीँ न कहीँ प्रतिपक्षको मत पनि धेरै काटिएको अवस्था छ र आगामी निर्वाचनमा पनि गठबन्धन सँगै नजाने हो भने अवस्था के हुन्छ भन्ने कुरा त छ नि अझै पनि।
होइन, एक दुईवटा कुरा हो। जस्तो यो निर्वाचनमा मतदाता फिक्स छन्, त उच्च स्तरीय मतदाता पनि गाउँपालिकाको मेयर, उपमेयर, प्रदेशसभाको सांसदहरूको मतदाता फिक्स छन्, कुन पार्टीको छ, रिजल्ट आउने कुरा करिब करिब देख्न सकिन्छ। यसका निम्ति एकअर्काको स्वार्थ परिपूर्ति गर्नका निम्ति स्थापित हुनका लागि गर्ने कुरा एउटा कुरा हो। हामीले के अरे केपी ओलीका उखान टुकासँग जनताले दिएको जनादेशलाई पनि थेग्न नसक्ने सँग डराएर अरू पार्टीसँग, माओवादीसँग, एकीकृत समाजवादीसँग मिलेर, मधेस केन्द्रित दलहरूसँग मिलेर कङ्ग्रेसले हिजो सारा मधेसमा मधेसवादी दलहरू, पहाडमा माओवादी र एमाले मिल्दा, राप्रपा समेत मिल्दै गर्दाखेरि पनि हामी एक्लै चुनाव लड्या हो नि हो। हामीले त जीवन त कुनै कम्युनिस्टको बैशाखी टेकेर राष्ट्रिय राजनीतिमा आफ्नो वर्चस्व स्थापित हुनुपर्छ भने सबै कम्युनिस्ट मिल्दा पनि काङ्ग्रेसले 10 वर्ष 5 वर्ष जनताका बिचमा आफ्नो एजेन्डालाई स्थापित गरेर स्थापित हुनुपर्ने हो नि,
अहिले सरकारमा हुँदा चाहिँ त्यही कम्युनिस्टको बैशाखी टेकिरहनु भएको छ, कतै यसो भन्दै गर्दा फेरि एकाएक प्वाख पलायो भन्ला नि फेरि।
होइन? होइन, प्वाख पलाए पनि एउटा कुरा केही छैन। हामीले एउटा कुरा के छ भने हामी यसो यता कता भोलि माओवादी अथवा जसपा फेरि एक हुने हो कि भन्ने कुरा एउटा पार्ट हो कि। अर्को कुरा के छ भने हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको प्रधानमन्त्रीले त प्रधानमन्त्री हुन चाहनु भएको होइन नि, उहाँले त प्रष्ट भन्नुभयो नि, यो जनादेश हामीले दिएको होइन, तपाईँहरू मिल्नुहोस्, अझै मिल्नुहोस्, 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 तपाईँहरू चलाउनुहोस् देशलाई। तपाईँहरूले जे जे एजेन्डा कम्युनिस्टहरू मिलेर एकपटक देशलाई हामी युरोप नै बनाउँछु, सिङ्गापुरै बनाउँछु भनेर तपाईँहरूले भोट माग्नुभयो। हामीलाई नेपाली जनताले प्रतिपक्षको जनादेश दिएका छन्, हामी प्रतिपक्षमा बस्छौँ। यो त समय परिस्थितिले उहाँहरू आफैले बनिदिनुहोस् प्रधानमन्त्री भनेर बनेको हो नि त। यो काङ्ग्रेसले चाहेर बनेको गठबन्धन होइन, यो कम्युनिस्टहरूले देश चलाउन नसकेपछि बनेको गठबन्धन हो। अझ विशेष गरी ओलीले
भनेको कङ्ग्रेस अहिले सरकार चलाउन चाहँदैन थियो, यो अवस्था उसलाई आवश्यकता थिएन त्यसो भए।
होइन, हामीले संसदमा हाम्रो प्रधानमन्त्रीले पटक पटक प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा र हामीले सम्झेर हामी 5 वर्ष प्रतिपक्षमा बस्छौँ, हामीलाई सत्ताको कुनै मोह छैन। कतिपटक उहाँहरू बालुवाटार जानुभयो, केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि स्वयं केपी ओली पनि जानुभयो नि हामीसँग गठबन्धन गरौँ भनेर। तर नेपाली कङ्ग्रेसको स्पष्ट दृष्टिकोण 5 वर्ष हामीलाई प्रतिपक्षको जनादेश दिएको छ, हामी चुनाव मार्फतै बहुमत ल्याएर सरकारमा जान चाहन्छौँ। तपाईँहरू मिल्नुहोस्, सत्ता चलाउनुहोस्। तपाईँले जनताका बिचमा जे जे बाचाबन्धन गर्नुभएको थियो, 7वटा प्रदेशमा 6वटा प्रदेशमा तपाईँको सरकार छ, स्थानीय निकायमा तपाईँहरूको वर्चस्व नै छ, तपाईँहरू चलाउनुहोस्। यो परिस्थितिले निर्माण गरेको हो कि। अब तपाईँलाई लाग्ला यो निकट भविष्य आउने निर्वाचनमा यही समीकरण, यही जनादेश रहिरहन्छ, यो त फेरबदल भइहाल्छ नि।
जे होस् तपाईँहरू स्थानीय तहको निर्वाचनदेखि नै
नेपाली कङ्ग्रेस बाहेक कुनै पनि पार्टीलाई जनताका बिचमा जाने राजनीतिक एजेन्डा नै छैन। केपी ओलीले के भनेर जानुहुन्छ?
त तपाईँको सभापति त अहिले के भन्दै हुनुहुन्छ भने गठबन्धन अझै अपरिहार्य छ, हामी जान्छौँ भनिरहनु भएको छ नि त।
तपाईँलाई 5 वर्ष होइन, सभापतिले त अब यो गठबन्धन अपरिहार्य भनेको निर्वाचनसम्म भनेको कुरा त निर्वाचनसम्म भनेको कुरालाई त्यसलाई पनि अर्थ्याउनु पर्यो
उहाँले नेकपा माओवादी केन्द्रको उद्घाटन सत्रमा कहाँ निर्वाचन मात्रै भन्नुभयो, आउने निर्वाचनसम्मै भन्नुभयो नि उहाँले।
होइन। अब त्यो एउटा कुरा के भने कहिलेकाहीँ समय परिस्थितिले पनि होला, त्यो भोलि पार्टीको केन्द्रीय समितिले पनि निर्णय गर्नु पर्ला। उहाँलाई हामीले हाम्रो अधिकार प्रत्यार्जन गरेर त्यो जिम्मा सभापतिलाई पनि दिने दिन होला होइन, उहाँको क्षेत्राधिकार पनि बढी होला। तर आम पार्टीका कार्यकर्ता र आम नागरिकको चाहना त्यस्तो छैन। तपाईँलाई एउटा कुरा म भन्छु, गठबन्धनसँग भएका दलहरू चाहे गठबन्धनमा बाहिर रहेका केपी ओलीलाई के भनेर भोट माग्नुहुन्छ उहाँले? तपाईँलाई 5 वर्ष चलाउन तपाईँको गठबन्धन संयुक्त घोषणापत्रलाई हामीले मतदान गरे होइन भनेर भन्यो भने प्रचण्डलाई, माधव नेपाललाई, झलनाथ खनाललाई जनताका बिचमा के भनेर जवाफ दिनुहुन्छ उहाँले?
प्रकाशजी, तपाईँ प्रतिनिधि सभा सदस्य पनि, केपी शर्मा ओलीले औचित्य नदेखेरै प्रतिनिधि सभा विघटन गरिदिनु भयो। त्यसपछि अहिले प्रतिनिधि सभा अनिर्णयको बन्दी बनेको छ, संसद चल्न सकेको छैन, कहीँ कतै फेरि प्रतिनिधि सभा औचित्यविहीन नै भयो कि भने जस्तो बनेको छ। अब आउने करिब निर्वाचन आउने बेला भइसक्यो, अझै प्रतिनिधि सभा सुचारू हुन सकेको छैन।
होइन, म त एउटा कुरा तपाईँलाई यो विषयमा प्रश्न बोल्छु, यसमा दुई तीनवटा कारण छन्। केपी ओलीले यो प्रतिनिधि सभालाई मुद्दा जे होला, सभामुखको कमजोरी होला अथवा सभामुखले राइट निर्णय गर्नु होला, त्यो अदालतमा विचाराधीन नै मुद्दा छ। तर एउटा कुरा के छ भने केपी ओलीलाई यो संसदको निकममा छ भनेर देखाउनु पर्छ। त्यसमा पनि केपी ओलीलाई एउटा प्रश्न छ, भइरहेको संसद सबभन्दा ठुलो पार्टीलाई संसद नचाहिने, अब त ठुलो पार्टी हुने सम्भावनै छैन, उहाँ आफैलाई जित्ने हार्ने ठेगान छैन उहाँको। भोलि अर्कोपटक उहाँले भोट माग्दै जाँदा भइरहेको संसद तपाईँहरू चल्नै नदिने, फेरि सांसद बनाऊ, मेरा पार्टीका मुद्दालाई चुनाव जिताउनुहोस् भनेर जनताका बिचमा जान मिल्छ? यो संविधानले तपाईँले हेर्नु भएन, करिब करिब 200 पानाको त सर्वोच्च अदालतले फैसला नै बाहिर ल्यायो नि त। यो संविधानले संसद विघटनको परिकल्पनै गरेको छैन। मैले अघि हाम्रो प्रधानमन्त्रीको कुरा पनि कुरा गरेँ, संसदको आकार प्रकार जेसुकै भयो भने 5 वर्ष त संसद त भङ्ग नहुने देखियो नि त अबका दिनमा यही संविधान रहेसम्म। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने उहाँले दुईवटा कुरा चाहनुहुन्छ। एउटा कुरा यो संसदले काम नगरोस्, यो मैले संसद विघटन गरेको कुरा राइट थियो भनेर स्थापित गर्न चाहनुहुन्छ। तर उहाँले त्यो भन्दै गर्दाखेरि उहाँलाई दुईवटा प्रश्न चाहिँ जोडिन्छन् कि भोलि जनताका बिचमा जानुपर्छ, भइरहेको संसद पनि तपाईँ चल्न नदिने, अनि सरकारमा गयो ठुलो पार्टी बनायो संसद विघटन गर्ने, फेरि सांसदको सङ्ख्या बढी चाहियो भनेर जनताका बिचमा आउने, त्यसको जवाब छ उहाँसँग?
जस संसदलाई असफल बनाउने उहाँको प्रयास चाहिँ सफल भइरहेको हो अहिले त्यसो भए।
होइन, त्यो पनि होइन। फेरि उहाँलाई लाग्यो म एकदमै सफल भएको छु, संसद अवरुद्ध गरेको छु भन्ने लाग्यो होला, लागेको छ, तर त्यो कुरा त जनताले वाच गरेर हेरिरहेछन् नि। हो, हिजो सरकारमा हुँदा पटक पटक संसद विघटन गर्ने, संविधानमा नभएको काम गर्ने, आज संसद हुँदै गर्दा त्यो संसदलाई चल्न पनि नदिने, त्यो कुरा जनताले हेरेको छैन। जनताले त बुझ्या होला नि कसै कारणले।
अहिले हामी हिजो 5 वर्षका निम्ति प्रतिपक्षमा भएको पार्टी सत्तामा गएको छ। कुन परिस्थितिमा काङ्ग्रेस सत्तामा गयो, काङ्ग्रेसले के गर्छ, गर्न सक्दैन, कतिवटा पार्टीको सरकार छ भन्ने कुरा जनताले बुझेको छैन।
हिजोका दिनमा उहाँ सत्तामा हुँदा पनि संसद असफल बनाउने प्रयास उहाँको रह्यो, आज विपक्षी हुँदा पनि संसदलाई असफल बनाउने उहाँको प्रयास नै रह्यो।
यो संसद निकम्मा हो, यो संसद चाहिँ होइन
भनेपछि हाम्रो संसदीय व्यवस्था चाहिँ कति कमजोर धरातलमा रहेछ है।
होइन। एउटा कुरा म तपाईँलाई भन्छु, उहाँसँग त अहिले पनि 100को हाराहारीमा सांसद हुनुहुन्छ संसदमा, होइन? एक सिट भएको नेमकिपा अथवा स्वतन्त्र सांसद भनौँ अथवा जनमोर्चाले भनौँ, संसद चल्न दिँदैन, म दिनका दिन नारा जुलुस गर्छ भन्यो त संसद भने त जुलुस गर्छु, संसदभित्रै गएर सुत्छु भन्यो भने त्यो त कसैले रोक्न सक्ने अवस्था छैन नि त। त्यसैले एउटा कुरा के छ भने नि, ओलीले यो संसद निकम्मा हो, यो संसदको काम छैन भन्ने कुरा देखाउन खोज्नु भएको छ। तर त्यो गर्दै गर्दा उहाँका प्रति कतिवटा प्रश्न तेर्सिएका छन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त।
हुन्छ, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। एकदमै संक्षेपमा, किनभने थोरै समय छ। एमसिसीको विषय मैले छुटाउन हुँदैन थियो। एमसिसी पास हुन्छ कि हुँदैन, तपाईँ आफू संसद हुँदै गर्दा पनि के भन्नुहुन्छ, यति मात्रै भनिदिनुहोस्।
होइन, एमसी पास हुन्छ कि हुँदैन भन्ने कुरा हुँदैन। अब हाम्रो पार्टीको केन्द्रीय समिति, हाम्रो पार्टी सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले पनि बाहिर मिडियामा भनिसक्नु भएको छ। अहिले अब यो पार्टीको केन्द्रीय समितिले संसदीय दलले निर्णय गर्नुपर्ने हुन्छ। संसदमा पनि भोलि आउने बित्तिकै प्रधानमन्त्री अथवा मन्त्रीले पेस गर्ने, ताली बजाइहाल्ने भन्ने कुरा हुँदैन। यसका बुँदा बुँदामा छलफल हुन्छन्, बहस हुन्छन्, राष्ट्रको हित र अहितसँग जोडिएर अनि त्यो विषयमा छलफल भएर अगाडि बढ्ने कुरा हुन्छ।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो र पार्टीको दृष्टिकोण राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेही हुनुहुन्थ्यो। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।